नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी। आजै मन्त्रीमण्डल पुनर्गठन गर्ने बताइए पनि आन्तरिक गृह कार्य नपुगेको भन्दै भोलिका लागि सारियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकद्वारा दुई अध्यक्ष बीचको जिम्मेवारी बाँडफाँड। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार चलाउने जिम्मेवारी, अर्का अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी सहितको पार्टी चलाउने जिम्मेवारी दिइएको नेकपाद्वारा जानकारी। पार्टी र सरकार सञ्चालन अध्यक्ष द्वयबीचको आपसी सल्लाहमा गर्ने वैधानिक व्यवस्था र कमिटी प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने पनि नेकपाको निर्णय। नेपाल र भारतबीच सीमा विवाद चर्किरहेका बेला नेपाल र भारतका अधिकारी बीच सीमा सुरक्षा बैठक पोखरामा सुरु। 3 दिन चल्ने बैठकमा नेपालको तर्फबाट सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल र एसएसबीका महानिर्देशक रजनीकान्त राजेश चन्द्र नेतृत्वको टोली सहभागी। बैठकमा सहभागी हुन भारतबाट 5 जनाको टोली पोखरामा। अन्तर्देशीय सीमा अपराध, 10 गजामा संयुक्त गस्ती, सूचना आदान प्रदानका एजेन्डामा बैठक केन्द्रित हुने भनाई। भारतले हालै जारी गरेको विवादित नक्सा र भारतद्वारा अतिक्रमित नेपाली भूमिबारे भने बैठकमा छलफल नहुने स्पष्ट। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार नाराका साथ अन्तर्राष्ट्रिय बाल अधिकार दिवस नेपालमा पनि मनाइयो। यसै आर्थिक वर्षभित्र सडक बालबालिका मुक्त सहर घोषणा गर्ने सरकारको तयारी। बालबालिकाको समस्या र चुनौतीहरूप्रति सरकार संवेदनशील रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेको भनाई। बालबालिकाको सम्बन्धमा बनेका कानुनी नीति तथा योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने घिमिरेद्वारा जानकारी। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि नेपाल प्रहरीद्वारा सुरक्षा योजना सार्वजनिक। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै 247 मतदान स्थल र 537 मतदान केन्द्रको सुरक्षा व्यवस्था गरिएको जानकारी। 37 जिल्लामा 11,620 प्रहरी परिचालन गरिने प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। नेपाल प्रहरीमा भन्सुन नचल्ने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको स्पष्टोक्ति। कसैको भन्सुनमा नपरी नेपाल प्रहरी कानुनी शासन स्थापना गर्न दृढतापूर्वक लागि परेको महानिरीक्षक खनालको दावी। अपराध अनुसन्धानको कामलाई निष्ठाका साथ अघि बढाउन प्रहरीले सरकारी वकिलहरूसँग पनि सहकार्यको कामलाई अघि बढाएको स्पष्ट। अपराध अनुसन्धानको कामलाई प्रभावकारी बनाउन प्रहरी र सरकारी वकिलको कार्यालयबीच साझेदारी कार्यक्रम शुभारम्भ गरिएको महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदीले सम्हाल्नुभयो कार्यभार। सबै कर्मचारीहरूसँग आवश्यक छलफल गरेरै मन्त्रालयको कार्य सम्पादन गर्ने सुवेदीको प्रतिबद्धता। सञ्चार मन्त्रालय आफ्ना लागि बिल्कुलै नयाँ भएकाले कर्मचारीहरूको निरन्तर साथ र सहयोग पाउने सुवेदीको अपेक्षा। एयर ट्राफिक कन्ट्रोलर सम्बन्धी 36औं एसिया पेसिफिक रिजनल सम्मेलन भोलिदेखि काठमाडौँमा सुरु हुने। सम्मेलनमा International Confederation of Air Traffic Controller एसोसिएसनमा आबद्ध एसिया पेसिफिक क्षेत्रका 19 मुलुकका प्रतिनिधिहरू सहभागी हुने। सम्मेलनमा मानव र प्रविधि बीचको सम्बन्धका प्रचलित अभ्यासहरूका विषयमा छलफल गर्ने आयोजकद्वारा जानकारी। 3 दिनसम्म चल्ने सम्मेलनमा उड्डयन क्षेत्रका चुनौती र अवसरहरू, समानता, विविधीकरण लगायत विभिन्न 5वटा एजेन्डामा छलफल हुने। सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076 मा भएको व्यवस्था संशोधन गर्न माग गर्दै निर्माण व्यवसायी महासंघद्वारा काठमाडौँमा प्रदर्शन। सार्वजनिक खरिद 8औं संशोधन अनुसार निर्माण कम्पनीको म्याद थप नहुँदा मुलुकभर निर्माण क्षेत्र धरापमा परेको भन्दै आक्रोशित। म्याद थप र बैंक क्रेडिट लाइन लगायतका सार्वजनिक खरिद ऐनका केही बुँदाहरू संशोधन गर्नुपर्ने व्यवसायीहरूको माग। ठेक्का र आयोजना निर्माणको सवालमा व्यवसायीहरूलाई मात्रै दोषी करार गर्ने गरी समाचार सम्प्रेषण हुने गरेको भन्दै व्यवसायीहरूद्वारा सञ्चार क्षेत्रप्रति पनि आक्रोश व्यक्त। वाणिज्य बैंकहरूको नाफा सङ्कुचन भएसँगै सरकारले प्राप्त गर्ने आयकरमा पनि गिरावट। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा वाणिज्य बैंकहरूले तिरे 6 अर्ब 44 करोड रुपैयाँ आयकर। गत आर्थिक वर्षको सोही अवधिमा 6 अर्ब 45 करोड रुपैयाँ आयकर तिरेको तथ्याङ्क। नाफा घटेपछि सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकसहित अन्य 9 बैंकको आयकर योगदानमा पनि सामान्य गिरावट।
नेपालमा लगानी गरेका परियोजनाहरूको वित्तीय प्रगति अपेक्षा अनुरूप नभएको एसियाली विकास बैंक एडीबीको भनाई। नेपाल सरकारले रणनीतिक विकासका लागि लगानी आवश्यक ठानेमा एडीबी सहयोग गर्न तयार रहेको नेपाल निर्देशक मुखोत्तर खामुद खानोभको प्रतिबद्धता। सरकारले कतिपय परियोजनामा पर्याप्त सहयोग नगर्दा वार्षिक 35 देखि 40 करोड अमेरिकी डलरसम्म लगानी गर्ने लक्ष्य पूरा हुन नसकेको मुखोत्तरको भनाई। एसियाली विकास बैंकले सन् 2019 को 10 महिनामा 22 करोड 73 लाख डलर बराबरको गरेको थियो लगानी सम्झौता। एडीबीले लगानी गरेका परियोजनाको गति र दक्षता विकासमा चुनौतीहरू रहेको र यस्तो समीक्षा बैठकले महत्त्वपूर्ण बुँदाहरूलाई उजागर गर्ने राजस्व सचिव शिशिर ढुङ्गानाको भनाई। नेपाल एयरलाइन्सद्वारा जापानको नारिता विमानस्थलमा उडानको पूर्व तयारी पूरा। नारिता विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ सम्बन्धी एजेन्सीसँग सम्झौता भएसँगै अब नारिता उडान पूर्व आवश्यक तयारीको पाटो सम्पन्न। छिट्टै उडानको मिति सार्वजनिक गरिने निगमद्वारा जानकारी। सेयर बजारमा नेप्से सूचक 1.65 अङ्कले घटेर 1128.34 बिन्दुमा। सेन्सेटिभ सूचक पनि 0.25 अङ्कले गिरावट। 165 कम्पनीको 10 लाख किता सेयर 30 करोडको कारोबार। कुल 12 समूहको कारोबार भए पनि 10 समूहको कारोबार सूचक ओह्रालो, वाणिज्य बैंक र व्यापार समूहको सूचक मात्रै सकारात्मक। आगामी वैशाखबाट कक्षा 1 र साउनदेखि कक्षा 11 को पाठ्यक्रम नयाँ लागू गर्ने पाठ्यक्रम विकास केन्द्रको भनाई। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा केही परिवर्तन गरेर नयाँ पाठ्यक्रमलाई कार्यान्वयन गर्ने तयारी गरेको केन्द्रद्वारा जानकारी। कक्षा 1 देखि कक्षा 12 सम्मको नयाँ पाठ्यक्रम लागू गर्दै जाने केन्द्रको भनाई। यस वर्ष 18 जिल्लाका 103 विद्यालयमा कक्षा 1 को पाठ्यक्रमको परीक्षण गरिरहेको पाठ्यक्रम विकास केन्द्रको भनाई। नारायणघाट बुटवल सडक विस्तारको पहिलो खण्डको काम सुरु। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाको खरखट्टा जंगल क्षेत्र र गैडाकोट नगरपालिकाको थुम्कीबाट सडक विस्तारको काम अघि बढाइयो। पहिलो चरणमा गैडाकोटबाट दाउनेसम्मको 68 किलोमिटर क्षेत्रको काम हुने सडक आयोजनाको भनाई। पूर्व पश्चिम सडक खण्डमा रहेका ठूला पुलहरूसँगै पुनः दुई लेनको समानान्तर पुल निर्माण गरिने आयोजनाद्वारा जानकारी। र्याफ्टिङ खेलका लागि ताप्लेजुङको 8 राई त्रिवेणी गाउँपालिका र मेरिङदेन गाउँपालिकाको सिमाना रहेको तमोर दोभान राम्रो गन्तव्य बन्दै। पछिल्लो समय जापान, स्पेन, फ्रान्स, इटालीका नागरिकले ताप्लेजुङको तमोर दोभानबाट र्याफ्टिङ गरे सुरु। दोभानबाट सुरु भएको जलयात्रा कावेली दोभान, माझीटार, मूलघाट हुँदै 5 दिनमा चतारा पुगेर सकिने। छाडा चौपायाका कारण रूपन्देही स्थित बुटोल बेलैया सडकमा दुर्घटनाको जोखिम बढ्दो। छाडा चौपायाको व्यवस्थापनमा स्थानीय सरकार उदासीन हुँदा दुर्घटना बढ्ने उपमहानगरपालिकाको गुनासो। पाल्पाको तिनाउ गाउँपालिकामा डिजिटल विशेष नापी कार्यक्रमले पायो तीव्रता। भोग चलनमा रहेका जग्गाको अभिलेख राखी कागजी पूर्जालाई डिजिटल बनाउने अभियान स्वरूप डिजिटल विशेष नापी गर्न लागि जानकारी। डिजिटल विशेष नापीले जग्गाकै कारण निम्तने झैझगडा, सधिया नमिल्ने, क्षेत्रफल घटी बढी हुने, कागजी नक्साको अन्त्य गर्ने विश्वास। चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गाबाट लागु औषध चरेस 1 किलो सहित धादिङ थाक्रे गाउँपालिका 3 का लुकराज तामाङ पक्राउ। काठमाडौँ महानगरपालिका 3 को एक टेलरिङ सेन्टरमा चोरी गरी फरार रहेका बाजुराका दिनेश विक पक्राउ। ड्युटीमा खटिएको प्रहरीलाई आर्थिक प्रलोभनमा पार्न खोज्ने टोखाको आगमन फुडल्यान्ड एन्ड गेस्ट हाउसकी सञ्चालक सोममाया राईसहित 3 जना पक्राउ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 को जंगलमा बेवारिसी अवस्थामा रहेको भरुवा बन्दुक 1 थान, बारुद 10 ग्राम, 4वटा फलामको रडको टुक्रा बरामद। काठमाडौँ महानगरपालिका 26 मैफी डेरा गरी बस्ने दोलखाका कृष्ण बहादुर श्रेष्ठको कोठाबाट करिब 3 लाख रुपैयाँ बराबरको धनमाल चोरी। काठमाडौँ महानगरपालिका 13 बाफलका सुनिल सापकोटाको घरबाट करिब 2,50,000 रुपैयाँ बराबरको सुनका गरगहना चोरी। ललितपुरको गोदावरी नगरपालिका 1 को इन्द्रकुमारी राईको घरबाट सुनको गरगहना लगायत करिब 1,59,000 रुपैयाँ बराबरको धनमाल चोरी। काठमाडौँको टोखामा पार्किङ गरी राखेको ग 16 प 9944 नम्बरको मोटरसाइकलमा तार सर्ट भई आगलागी। आगलागीबाट बा 97 प 5874 नम्बरको स्कुटर र हाल अल्फाबेट नखुलेको 6592 नम्बरको स्कुटर समेत पूर्ण रूपमा जलेर नष्ट। बर्दियाको बाँसगढी नगरपालिका 5 का पुण्य प्रसाद बजगाईको कपडा पसलमा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 40 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। रौतहटको परुहा नगरपालिका 8 मोतीपुरका सलाम ओस्ताको घरमा आगलागी हुँदा करिब 3,35,500 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 का वडाध्यक्ष राजबहादुर चन्द घर नजिकै मृत फेला। धनुषाको विभिन्न स्थानबाट चोरिएका 6 मोटरसाइकल सहित त्यसमा संलग्नको आरोपमा 7 जना प्रहरी नियन्त्रणमा। अफगानिस्तानको हेलमन्ड प्रान्तमा तालिबानी लडाकु विरुद्धको सुरक्षा कारबाहीमा 5 तालिबानी लडाकुको मृत्यु। उक्त जिल्लालाई आतंकवाद मुक्त गर्नको लागि अभियान चलाइएको सेनाद्वारा जानकारी। कारबाहीको क्रममा केही हतियार र गोलीहरू समेत नष्ट पारिएको सेनाको दावी। इन्धनको मूल्यवृद्धि गर्ने सरकारको निर्णय विरुद्ध सुरु इरानमा जारी आन्दोलनमा हालसम्म 100 भन्दा बढी सर्वसाधारणको मृत्यु। देशका 21 सहरमा 106 जना सर्वसाधारण मारिएको एमनेस्टी इन्टरनेसनलद्वारा जानकारी। सरकार विरुद्ध भएको आन्दोलन दबाउन अत्याधिक बल प्रयोग भएको एमनेस्टीको ठहर। इरानले आन्दोलनमा दमन जारी राखे प्रतिबन्ध लगाउने संयुक्त राष्ट्रसङ्घको चेतावनी। अमेरिकी संसदद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध लगाउने भनिएको महाअभियोगको तयारीका लागि विभिन्न सरकारी अधिकारीहरूसँग छलफल सुरु। संसदले उपराष्ट्रपति माइक पेन्सका विशेष सल्लाहकार र अमेरिकी सेनाका लेफ्टिनेन्ट कर्नेल अलेक्जेन्डर लगायतका उच्च सरकारी अधिकारीहरूसँग गर्यो छलफल। अनुसन्धान राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति बीच गत जुलाईमा भएको भनिएको फोन संवादमा केन्द्रित हुने। टर्कीको एजियन तटीय क्षेत्रमा कम्तीमा 40 जना गैर कानुनी आप्रवासीको उद्धार गरिएको टर्कीको राष्ट्रिय रक्षा मन्त्रालयको भनाई। अवैध आप्रवासीहरू बोकेको एउटा डुङ्गा दुर्घटनामा तटीय सुरक्षाकर्मीहरूले 40 जना गैरकानुनी आप्रवासीहरूलाई बचाएको उल्लेख। सन् 2016मा टर्की र युरोपियन युनियन बीच हस्ताक्षर गरिएको सम्झौताले अवैध आप्रवासीको प्रवाहलाई रोक्ने भनिए पनि कार्यान्वयन भने हुन सकेन। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेद्वारा राजीनामा दिने घोषणा। राष्ट्रपतिको चुनावमा युनाइटेड नेसनल पार्टीले हारेपछि राजीनामा दिन लागेको भनाई। साउदी अरेबियाकी खेलाडी डाल्मा मल्हासबारे अरब मुलुकमा चर्चा। सन् 2010को ओलम्पिकमा समेत सहभागी मल्हास घोडचढी प्रतिस्पर्धामा भाग लिने पहिलो साउदी महिलाको इतिहास रच्दै। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको महिला भलिबलको खेल तालिका सार्वजनिक। त्रिपुरेश्वर स्थित कबड हलमा हुने प्रतियोगितामा नेपाल समूह एमा नेपालसँगै भारत र बङ्गलादेश पनि सोही समूहमा। 6 टिम सहभागी महिला भलिबल लिग कम नकआउटका आधारमा सञ्चालन हुने। नेपालले बङ्गलादेशसँग खेल्दै सागको सुरुवात गर्ने खेल तालिकामा उल्लेख। युरोपियन च्याम्पियन्स लिगको साबिक उपविजेता टिम टोटनह्यामद्वारा नयाँ प्रशिक्षकका रूपमा जोसे माउरिन्हो नियुक्त। जोसेले प्रिमियर लिगमा पहिलो खेल वेस्ट ह्याम विरुद्धको खेलबाट सुरु गर्ने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।